ल रोडदेखि नै हामी चाहिँ काफलको बोट हेर्दैछौँ माथि।
त्यो टाढो जानै पर्दैन है।
काफल पाक्ने बेला यही हो।
ऊ त्यो रहेछ यतातिर फेदामा रहेछ होइन।
अँ, त्यो बारीकै तलतिर छ।
ए ल भइगयो त्यो हो क्या। अँ भनिदिनुपर्छ।
यहाँ काफल कहाँ पाइन्छ अरे नानी? काफल खानु हिँड्नु भएको?
काफलसँग हेऱ्यो हौ।
उहाँ आउनु, उयो बोट उठिन्छ उस त्यो बोटमा।
अहिले अघि तल कुलो कुलो बोट, अनि अलिक सजिलो बोट हेर्नु पऱ्यो नि त हामीले त।
ए रहेछ त, अलि रहेछ ऊ सर।
यस्तो मिठो हुन्छ काफल फेरि। आज चाहिँ उयो बोटो उयो बोटो एक तर हाँगा भाँचेर सकेन।
काफल दह्रो फलेको रहेछ नि हौ, होइन त सर?
काफल त राम्रो रहेछ नि।
तर यो मजाले अझै सबै पाकिसकेको रहेछ कि यस्तै हो सर पाकेको?
यो काफल नि
एकैचोटि पाक्दैन हो यो?
एकैचोटि पाक्दैन, यो पाक्दै गर्छ होइन,
हजुर।
यो खाँदै गर्ने।
काफल मिठो कि ऐसेलु मिठो?
काफल मिठो नि,
काफल मिठो?
काफल धेरै मिठो हो नि।
ल आमा बोट त ठुलो रहेछ नि हौ यो त।
बोट यहाँ मात्रै होइन, माथि पनि काफलको सबै जङ्गलै काफल छ।
यता माथि
उ त्यो बोट काफलको हो, यो काफलको हो।
यो घाँस खान्छ कि खाँदैन गाईबस्तुले?
यो बाख्राले चाहिँ अलिअलि खान्छ होला।
आज हामी शनिबारको दिन चाहिँ तीन भाइ काफल खानको लागि चाहिँ यो के जङ्गल हो सर? यो जङ्गलको नाम
ए काले गइरु।
काले गहिरो। काले गहिरोमा चाहिँ जस काफलको रुखै रुख रहेछ है, पुरै पाकी पनि रहेको छ यहाँ। तर अलिकति हाँगा पनि भाँचेछ है कसले, यसरी भाँच्नु चाहिँ हुन्थेन। यहाँ यत्रो खेरो गयो है, पाक्दै नपाकी।
यो यस्तो मुठी बनाएर खानुपर्छ कि टेस्ट हुन्छ यसरी।
हजुर
अघि भात खायो भने पर्ने।
अगाइहालिदिनु।
ए लट्टै छ भुन्टुल।
काफल लटरम्मै फलेको रहेछ। ल सर टेस्ट मिठो छ नि है सर?
एकदम स्वादिलो छ क्या। यो चाहिँ अत्यन्तै अर्ग्यानिक, प्राकृतिक रूपमा फलेको, केही रासायनिक र केही केमिकलहरू प्रयोग नगरिएको, स्वास्थ्यका दृष्टिकोणले पनि अत्यन्तै लाभदायक काफल भन्छ यसलाई।
हजुर।
पूर्वी पहाडतिर अथवा यो हाम्रो एरियातिर यो पर्याप्त मात्रामा पाइन्छ। यो फल्ने सिजन, पाक्ने सिजन आज भोलि रहेछ। हामी पनि एकछिन काफल खाउँ कि भनेर सग्रात हिँडेको खास चाहिँ यहाँ चाहिँ नि काफल पाकेको छ भन्ने थाहा पाएपछि त्यहाँ गाडी रोकेर उमो लाग्यो जङ्गलतिर। अब हेरौँ कति खान सकिन्छ।
यो काफलको बोट चाहिँ आठरे गाउँपालिका वार्ड नम्बर 4। यो युवा होइन सर?
युवा
युवा
युवा हो, युवा चाहिँ होइन, युवै हो, युवा चाहिँ होइन।
हजुर।
हाम्रो तिनजनै युवा हो।
आमामा त्यहाँ त झन् दामी छ त नि सर।
हेर्नु काफल, हेर्नु काफल।
आइट म थोरै जुम गरिदिन्छु ल। आमामा
तर हाँगो हल्लाउँदा काफल झर्दो रहेछ सबै।
त्यो बढी पाकेर क्या सर, पाकिसकेको चाहिँ झऱ्यो नि अब। यता जुरेको रहेछ आज। अनि
ए तपाईँलाई यहाँ कति टेस्ट छ पाक्ने सिजन आजभोलि अत्यन्तै राम्रो गरी पाकेको छ काफल जङ्गलतिर। पूर्वी पहाडमा यो काफलको सिजन यो स्वास्थ्यको लागि पनि अत्यन्तै राम्रो, कुनै विषादी प्रयोग बिना प्राकृतिक रूपमा उत्पादन भएको काफल अत्यन्तै स्वास्थ्यको दृष्टिकोणले राम्रो, लाभदायक
यो अलिअलि पोलिथिनमा टिपेर हालौँ है साथी।
हजुर हजुर।
मानिन्छ। प्लास्टिकमा पनि टिपेर लगाउनुपर्छ, घरमा अलिअलि लानु पर्यो अघि।
ए म प्लास्टिक फालिदिन्छु सर,
ल प्लास्टिकमा काफल टिप्ने हो, प्लास्टिक तल झरेर गयो। पर्खिनु पर्खिनु, अब यसलाई नहल्लाइकन यहीँबाट
झरोस् नत्र एकचोटि मुनिपट्टि नै सक्नुहुन्छ।
होइन, यहीँबाट सकिन्छ।
ल
ल
अब प्लास्टिकमा चाहिँ पुरै काफलले भर्नुपर्ने हुन्छ।
प्लास्टिकमा यस्तो रातो रातो भएको काफल
हजुर हजुर
टिपेर लाउनु पर्यो, तर एक महिना काफल भेला गरेर निकै समय लाग्ने रहेछ।
हजुर।
अस्ति नै हामीले बयर पनि भेला पारेर ल्याएका थियौँ नि।
गएर हामीले फिल्म जाँदाखेरि गाडी फर्काइकन
ए बयर, बयर झन् दामी नि हौ।
अचार लगेर फर्क्यौँ। अचार अझै पनि अचार होला।
आइट बयर पनि दामी नि।
नमिठो बनाउँदो रहेछ हौ।
बढी खाएपछि गुड पनि तितो हुन्छ अरे नि त सर,
त्यही भएको त
हो कि?
हिँड्नुपर्छ, यहाँ त हिँड्नै परेन नि।
कति टिप्नुभयो सर काफल?
काफल मैले निकै मिहिनेत गरेर हेर्नु त है,
एक महिना टिप्नु भएछ त।
लगभग आधी किलोभन्दा अलिक बढी टिप्यो।
हजुर,
छ टिप्दा त तर अल्छी लाग्यो, अब
अल्छी लाग्यो अब।
पुगिसक्यो सर काफल।
ठिक छ ल आउनुहोस्।
मैले 2 महिना खाएँ होइन, 1 महिना टिपेँ।
हजुर, ए 2 महिना खाएर एक महिना टिप्नु हो, ठिकै छ त।
प्रत्येक 3 जना टिप्दाखेरि एकजना झोलामा लाउने हो, 2 जना खाने हो।
ए हजुर,
त्यो रणनीति अन्तर्गत आजको मिसन पुरा।
यो बेसी त्यो बाँकी त्यो अलिक कालो कालो भएको चाहिँ झरिहाल्दो रहेछ है हल्लेपछि, त्यो मिठो हुँदो रहेछ नि साह्रो।
यो खालको काफलले देख्नुहुन्छ त्यहाँबाट,
यहाँदेखि खासै देखिँदैन सर।
यो काफल चाहिँ छोइसक्छ झर्छ, यो कालो खालको हो होइन, रातो खालको काफल मात्रै अडिँदो रहेछ।
हजुर, अडिने रहेछ
यहाँ टिपेर खाने पनि रातो खालको रहेछ।
त्यो कालो चाहिँ झन् टेस्टी हुने रहेछ।
कालो त एकदम मिठो नि,
कालो त चराले खाने हो क्या।
एक नम्बर, एक नम्बर है त्यो।
एक नम्बर।
यता पनि छ काफल। तिनवटा पोको तिनजनाले टिपेको।
सबभन्दा धेरै भएको चाहिँ मैले टिपेको है मित्रहरू,
होइन भिडियो छैन,
सबभन्दा धेरै मैले टिपेको हो। सबभन्दा लास्टमा उहाँले टिपेको यो, मैले टिपेको यो, राजु सरले टिपेको यो।
दारी काटेको।
ल मिठो छ काफल है।
दिदीलाई दिनु हो नि।
तिमीलाई अलिकति रुगा लागेको छ नि त,
मिठो पर्छ त।
मिठो हुन्छ नि, कति मिठो हुन्छ नि।
खाऊ त। खायो तिमीले?
मेरो सोचिराख्नु त।
एउटा
भएछ नि।